नेपालबाट वर्किङ भिसा अप्लाई गरेर लक्जमबर्ग कसरी जान सक्नुहुन्छ, आज यसको बारेमा तपाईँलाई म सिकाउन गएको छु। आजको यस भिडियोमा म तपाईँलाई नेपालबाट लक्जमबर्गको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, नेपालबाट लक्जमबर्ग कसरी जान सक्नुहुन्छ, तपाईँको तलब कति हुन्छ, तपाईँले योग्यता कति चाहिन्छ र तपाईँले कुनै पनि मेन पावर वा कन्सल्टेन्सीमा तपाईँले गएर नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लाउनु भएको छ, तपाईँको 1 वर्ष भइसक्यो, 7 महिना भइसक्यो, 6 महिना भइसक्यो, कुनै पनि किसिमको रिस्पोन्स आएको छैन भने यस्तो केसमा तपाईँले आफ्नै मोबाइलबाट आफ्नै घरमा बसी बसी तपाईँले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। यदि सेलेक्सनमा पर्नुहुन्छ भने तपाईँले जान सक्नुहुन्छ। आउनुहोस्, आज यसको बारेमा सिकाउन गएको छु। साथीहरू, तपाईँले यदि लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न चाहनुहुन्छ भने, यदि तपाईँले नेपालमा हुनुहुन्छ भने तपाईँले एससी वा एसई वा एसएलसी वा तपाईँले +2 पास गर्नुभएको छ भने तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजको कुरा गर्दाखेरि तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज यदि तपाईँले बोल्न आउँछ, अलिअलि पनि बोल्न आउँछ, तपाईँले यदि बुझ्नुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले फ्रेन्च ल्याङ्ग्वेज वा लक्जमबर्ग ल्याङ्ग्वेज वा तपाईँले जर्मन ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेजहरू आवश्यक पर्दैन। यो ल्याङ्ग्वेज हामी नेपालीलाई आउँदैन पनि। यदि तपाईँले लक्जमबर्ग जाने सोच बनाउनु भएको छ भने तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले फाटाफुट्टा बोल्न आउँछ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब काम हेर्दाखेरि काम सबै रङको हुन्छ। यसमा तपाईँले food packing, cleaner, warehouse, kitchen helper, factory worker, medical लाइनतिर छ, ड्राइभिङतिर छ, सेक्युरिटी गार्डतिर छ, वेयर हाउस क्लिनिङ, सबै कामहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। र तपाईँले यसमा यदि अप्लाई गर्नुहुन्छ भने तपाईँले सेल्फ आफैले अप्लाई गर्न सक्नुहुन्छ, आफ्नै मोबाइलबाट अप्लाई गर्न सक्नुहुन्छ। लक्जमबर्ग एउटा तपाईँको रिचेस्ट एकदम धनी कन्ट्रीमा पर्न जान्छ र लक्जमबर्गमा अहिले जनशक्तिको एकदम अभाव छ, किनभने त्यहाँको पपुलेसन एकदम कम छ र एउटा सानो कन्ट्री पनि हो र एउटा धनी कन्ट्री हो। र त्यहाँको जनसङ्ख्या अहिले हामीले कुरा गर्दाखेरि जस्तै हाम्रो एउटा काठमाडौँमा जति जनसङ्ख्या छ त्यति पनि जनसङ्ख्या त्यहाँ लक्जमबर्गमा नहोला, किनभने लक्जमबर्ग एउटा सानो कन्ट्री हो र त्यहाँ कन्ट्री एकदम धनी पनि कन्ट्री छ र त्यहाँको मान्छेहरू बाहिरबाट स्टाफहरू ल्याउने गर्छ, किनभने बाहिरबाट स्टाफहरू मगाउँछ भने उनीहरूलाई सस्तो पर्न जान्छ, जसको कारणले अहिले धेरै नै डिमान्डहरू आएको छ, धेरै नै कामहरू आइसकेको छ र यसमा तपाईँले अप्लाई गर्नु पर्ने हुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँलाई केही पनि चाहिँदैन। तपाईँले एउटा चाहिन्छ युरोपा सिभी र एउटा तपाईँ चाहिन्छ एउटा कभर लेटर। यो तपाईँले बनाउनु पर्ने हुन्छ। यदि तपाईँले आफै बनाउन आउँछ भने तपाईँले आफै बनाउन सक्नुहुन्छ। यदि तपाईँले बनाउन आउँदैन भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ। मैले तपाईँलाई युरोपा सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु। त्यसले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। म अप्लाई गर्ने तरिकामा सिकाउनेछु यसै भिडियोमा। त्यसै तपाईँले अप्लाई गर्नुहुन्छ भने अप्लाई गरेको तपाईँको 1 हप्ता, 2 हप्ता वा धेरैमा तपाईँले 1 महिना, 1.5 महिना, 2 महिनाभित्रमा तपाईँले रिस्पोन्स आउने गर्छ उताबाट सेलेक्सन मेल। यदि त्यो सेलेक्सन मेलमा तपाईँलाई सिलेक्ट गर्यो, तपाईँको नाम आयो भने त्यसको तपाईँको इन्टरभ्यू हुन्छ, त्यसको तपाईँको भिएफएक्स हुन्छ, मेडिकल हुन्छ, यति गरेर तपाईँलाई पठाउनु पर्ने हुन्छ। त्यसपछि उताबाट अफर लेटर आउँछ। त्यसपछि तपाईँले फेरि यता पुलिस रिपोर्ट सलम गरेर पठाउनुहुन्छ भने त्यसपछि उताबाट वर्क पर्मिट पठाउँछ र यस्तै प्रक्रिया गरेर तपाईँले नेपालबाट सजिलै तपाईँले लक्जमबर्ग जान सक्नुहुन्छ। यदि तपाईँले आफै सिलेक्सन गर्नुहुन्छ, तपाईँले भिएफएक्स, मेडिकल, प्लेन टिकट, श्रमहरू सबैको पैसा दिइहेर्नुहुन्छ भने तपाईँ आफै अप्लाई गर्नुहुन्छ भयो भने आफै अप्लाई गरेर यदि सिलेक्सनमा पर्नुहुन्छ भने तपाईँको 2.5देखि 3 लाखसम्ममा तपाईँले जान सक्नुहुन्छ। यदि तपाईँले यही काम कुनै पनि मेन पावर वा कन्सल्टेन्सीमा गरेर दिनुहुन्छ भने तपाईँको सेम तरिकाले जसरी तपाईँले आज अप्लाई गर्नुहुन्छ, म अप्लाई गर्ने तरिका सिकाउँछु, सेम तरिकाले उनीहरू अप्लाई गरिरहेको हुन्छ। यदि सेलेक्सन भयो भने सेलेक्सन भयो भनिन्छ, यदि सेलेक्सन भएन भने तपाईँको अझ टाइम लाग्छ, तपाईँको अझ टाइम लाग्छ भन्दै भन्दै 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कि 4-4 वर्ष झुलाइदिन्छ, तपाईँको भिसै आउँदैन। किनभने उनीहरू धेरैजनाको काम लिएको हुन्छ, सबैजनाको अप्लाई गरिरहेको हुन्छ, जसले गर्दा उनीहरूले भ्याइ न भ्याइ काम गरिरहेको हुन्छ र जसले गर्दा तपाईँले 1.5 वर्ष, 2 वर्षदेखि झुलाइरहेको छ भने तपाईँ बुझ्नुहोस् कि तपाईँले त्यहाँबाट भिसा लाग्ने कुनै चान्स छैन। तपाईँले सेल्फ आफैले ट्राई गर्न सक्नुहुन्छ। यसमा तपाईँले ट्राई गर्नको लागि पैसा पनि लाग्दैन, तपाईँले केही शुल्क लाग्दैन, मात्र तपाईँको युरोपा सिभी कभर लेटर तपाईँसँग हुनुपर्ने हुन्छ। यदि तपाईँले सेलेक्सन भएर जानुहुन्छ भने तपाईँले 2.5देखि 3 लाख रुपियाँसम्ममा तपाईँले जान सक्नुहुन्छ। सो आजको म भिडियोमा तपाईँले अब एउटा म लक्जमबर्गको वर्किङ भिसा अप्लाई गरेर देखाउन गएको छु। सेम तरिकाले तपाईँ पनि नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। यदि तपाईँले च्यानलमा नयाँ आउनुभएको छ, भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोला, किनभने तपाईँको हरेक दिन युरोप कन्ट्रीको एउटा न एउटा भिडियो यो च्यानलमा आउने गर्छ। आउनुहोस् भिडियो सुरु गर्नु, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा।
नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्नको लागि तपाईँ मोबाइल, ल्यापटप, कम्प्युटर केबाट गर्नुहुन्छ त्यसमा तपाईँले सिम्पली गुगल क्रोम खोल्नुहोला र गुगल क्रोम खोल्नुहुन्छ भने त्यसमा तपाईँले टाइप गर्नुहोला HPPA Luxembourg, हप्पा लक्जमबर्ग वा HPPA Luxembourg यति तपाईँले टाइप गर्नुहोला। यति टाइप गरेर तपाईँले सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ पहिलो नम्बरमा तपाईँको यो वेबसाइट आउँछ तपाईँको यहाँ यो र यो वेबसाइटलाई तपाईँलाई सिम्पली यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर ओपन गर्नुहोला। यहाँ ओपन गर्नुहुन्छ भने यसको ल्याङ्ग्वेज तपाईँले इङ्ग्लिसमा यसमा क्लिक गर्नुहोला, यसको इङ्ग्लिसमा आउँछ। त्यसपछि अब तपाईँले यो चाहिँ हजुरको एउटा एजेन्सी रहेको छ जसले तपाईँको विभिन्न देशहरूमा जुन बाहिर कन्ट्रीको लागि खुलेको जुन जब भ्याकेन्सीहरू छ तिनीहरूलाई देखाउने यो तपाईँको एउटा एजेन्सी साइट रहेको छ। र यो यी कन्ट्रीहरू यहाँ जति कन्ट्रीहरू तपाईँ हेर्दै हुनुहुन्छ यो कन्ट्रीहरूमा खोलिएको भ्याकेन्सी यो साइटले देखाउने गर्छ। अब यहाँ तपाईँको यहाँ लक्जमबर्ग हेर्न सक्नुहुन्छ। लक्जमबर्गमा पनि अहिले धेरै नै सङ्ख्यामा भ्याकेन्सी खोलिएको छ। कुन कुनको लागि खोलेको छ, कुन कुन कामको लागि र कसरी तपाईँ अप्लाई गर्न सक्नुहुन्छ तपाईँलाई म देखाउन गइरहेको छु। त्यसमा तपाईँले सिम्पली यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यसमा तपाईँले पर्सनलमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पर्सनल, यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। तपाईँले पर्सनलमा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्कोमा तपाईँले यहाँ एउटा जब्स भन्ने अप्सन तपाईँ यहाँ पाउन सक्नुहुन्छ र यहाँ कलर पनि गरिएको हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले यहाँ जब्समा तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले यसमा काम हेर्न सक्नुहुन्छ। तपाईँले जस्तै तपाईँको यहाँ असिस्टेन्ट कुकको रहेको छ, त्यस्तै अहिले यहाँ सोसल एन्ड फ्यामिली असिस्टेन्ट रहेको छ, नर्सिङ असिस्टेन्ट रहेको छ, केयर असिस्टेन्ट रहेको छ, सेक्युरिटी कोअर्डिनेटर रहेको छ, कुक फर लक्जमबर्ग कुकको लागि पनि रहेको छ। त्यसै तपाईँले यहाँ director for our home for यो घरको लागि पनि रहेको छ। त्यसै तपाईँको यहाँ फुल टाइम पार्ट टाइम रहेको छ। यहाँ धेरै जब तपाईँ यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँको हाउसकिपर रहेको छ, हाउसकिपर र क्लिनरको रहेको छ जब। यसमा housekeeper for the cleaner service वा तपाईँले हाउसकिपर फर the यहाँ यसमा पनि तपाईँको हाउसकिपरकै रहेको छ, नर्सको रहेको छ वा अरू पनि धेरै जबहरू तपाईँले यसमा रहेको छ। यदि तपाईँले यी जबहरू मध्येमा तपाईँले कुनै जब अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै यहाँ तपाईँको हाउस किपर वा क्लिनरको जब छ, यो जब म अप्लाई गर्न गइरहेको छु। सेम तरिकाले तपाईँ पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा सिम्पली क्लिक गरेँ, क्लिक गर्छु भने यसको बारेमा सबै खुलेर आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यसको बारेमा सिम्पली मैले इङ्ग्लिसमा कन्भर्ट गरेँ। त्यसपछि तपाईँले यहाँ रेस्पोन्सिबिलिटी, यसमा तपाईँको रिक्वायर्ड स्किलहरू के के रहेको छ, रिक्वायर्ड स्किलहरू यो अफरहरूमा तपाईँ रहेको छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेजहरूमा जर्मन, फ्रेन्च रहेको छ वा तपाईँको लक्जमबर्ग पनि रहेको छ। तपाईँले यी ल्याङ्ग्वेजहरू आउँछ भने ठिकै छ, यदि आउँदैन तपाईँले यदि इङ्ग्लिस तपाईँले आउँछ भने तपाईँले त्यसबाट म्यानेज गर्न सक्नुहुन्छ, त्यसबाट पनि तपाईँको हुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 इयर तपाईँको जब क्याटेगोरीमा तपाईँको क्लिनर रहेको छ, तपाईँको 1 वर्षको वर्किङ एक्सपिरियन्स मागेको छ, छ भने अप्लाई गर्न सक्नुहुन्छ, छैन भने पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ 1 वर्षको वर्किङ एक्सपिरियन्स देखाएर। यदि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको डिटेलहरूको बारेमा, यसको यहाँ लोकेसनहरूको यहाँ लक्जमबर्ग रहेको छ, फुल टाइम र तपाईँले काम गर्नु भनेको तपाईँको हप्तामा कति घन्टा काम गर्नुपर्ने हुन्छ, 40 घन्टा काम गर्नुपर्ने हुन्छ, फुल टाइम काम रहेको छ, पर्मानेन्ट कन्ट्र्याक्ट रहेको छ। अब तपाईँले यसलाई अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले सिधै तल जानुहोला। तल जानुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अप्लाई भन्ने अप्सन तपाईँ पाउन सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो फर्स्ट नेम, तपाईँले यहाँ नेममा तपाईँले आफ्नो फर्स्ट नेम तपाईँले लास्ट नेम राख्नुहोला। त्यसपछि तपाईँ नेसनालिटीमा तपाईँले नेपाल राख्नुहोला। त्यसपछि सिम्पली यहाँ नेपाल तपाईँको अप्सन आउँछ, नेपाल। फेरि तपाईँले नेपालको अप्सन तपाईँ आउँछ, नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। जस्तै सिम्पली यहाँ तल जानुपर्ने हुन्छ नेपालको लागि, तिमीले टाइप गरेर आएन, तपाईँको यहाँ नेपालको अप्सन दिएको छ, नेपालबाट मजाले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल, यहाँ हेर्न सक्नुहुन्छ नेपाल। सिम्पली तपाईँले यहाँ नेपालको अप्सन आउँछ, नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो इमेल तपाईँले एकदम सही इमेल, तपाईँको जुन इमेल छ त्यही जिमेल दिनुहोला। त्यसपछि तपाईँको यदि यसमा सेलेक्सन भयो, मेल आयो भने मेन तपाईँको सबै प्रोसेस जिमेलबाटै हुने हो, जसले तपाईँले आफ्नो जिमेल राम्रो तरिकाले सही जिमेल दिनुहोला। त्यसपछि फोन नम्बरमा तपाईँले आफ्नो कन्ट्री कोड राख्नुहोला, 977 नम्बर दिनुहोला। एड्रेसमा तपाईँले यहाँ जस्तै अब state number, postal code, city र कन्ट्री नेपाल दिनुहुन्छ भने यो आइहाल्छ, आएन भने पोस्टल कोड दिनुहोला वा तपाईँले सिटीको नाम राख्नुहोला। स्टेटमा तपाईँले कुन स्टेटमा बस्नुहुन्छ, कुन प्रदेशमा त्यो दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सोधेको छ एउटा एडिसनल क्वेसनमा, do you speak Luxembourg? लक्जमबर्ग तपाईँले बोल्न आउँछ भने यस, यदि आउँदैन तपाईँले यहाँ नो। लक्जमबर्ग यदि तपाईँले लक्जमबर्ग ल्याङ्ग्वेज आउँछ भने यस, आउँदैन भने नोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ कभर लेटर हेर्न सक्नुहुन्छ। यहाँ अप्लाई गर्नको लागि तपाईँलाई चाहिने भनेको मेन, सबभन्दा मेन कुरो तपाईँको एउटा युरोपास सिभी र कभर लेटर। यो तपाईँको एकदम प्रोफेसनल र तपाईँको बारेमा सबै बायोडाटा यसमा उल्लेख गरेको हुन्छ र प्रोफेसनल युरोपास सिभी र कभर लेटर चाहिन्छ। त्योले तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ र त्यसैले तपाईँको जब लाग्ने नलाग्ने डिसाइड हुन्छ। जसले गर्दा तपाईँलाई यदि युरोपास सिभी कभर लेटर बनाउन आउँछ तपाईँसँग छ भने त्यसले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई बनाउन आइरहेको छैन भने यस्तो केसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ र भिडियोको डिस्क्रिप्सनमा पनि छ। मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले केही चार्ज लिन्छु र तपाईँलाई युरोपास सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु। त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो आउनुहोस् अगाडि बढौँ। यहाँ सक्नुहुन्छ तपाईँले आफ्नो कभर लेटर तपाईँले यसमा सिम्पली अपलोड गर्नुहोला। त्यसपछि तपाईँको आफ्नो सिभी यसमा अपलोड गर्नुहोला। त्यसपछि तपाईँले डाटा प्रोसेसमा यसमा क्लिक गरेर तपाईँले सिम्पली यहाँ सेन्ड एप्लिकेसनमा तपाईँले या सबमिट your एप्लिकेसनमा तपाईँले पठाउनु पर्ने हुन्छ। पठाउनुहुन्छ भने तपाईँले पठाएको 1.5देखि 2 महिना वा कुनै कुनै केसमा 1 हप्ता, 2 हप्ता, 3 हप्तामा तपाईँको उताबाट मेल आउँछ र मेल आउँछ भने त त्यसपछि तपाईँको प्रोसेस अगाडि हुन्छ। त्यसपछि तपाईँको इन्टरभ्यू, भिएफएक्स, मेडिकल हुँदै प्रोसेस अगाडि बढेर तपाईँले नेपालबाट यदि सेलेक्सनमा पर्नुहुन्छ भने तपाईँ लक्जमबर्ग जान सक्नुहुन्छ। सो साथीहरू, यस तरिकाले तपाईँले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। आफ्नै मोबाइलबाट आफ्नै घरबाट बसी बसी पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। लाग्छ भने तपाईँले प्रोसेस गरेर जान सक्नुहुन्छ। कुनै पनि मेन पावर कन्सल्टेन्सी धाउने, तपाईँले 10 लाख 15 लाख पैसा तिर्ने त्यस्तो आवश्यक पर्दैन। सो साथीहरू, तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जसलाई यदि डकुमेन्ट छैन, यो सिभी कभर छैन र बनाउन आइरहेको छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु र तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। त्यति भन्दै आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.